यसमा चाहिँ अब यहाँका इलामवासी मूलवासी दाजुभाइहरूले एकदम भावनात्मक हिसाबले चाहिँ हामीलाई चाहिँ सम्मान गर्नुभएको छ। यो चाहिँ एकदम सबैले सिक्नुपर्ने पाठ रहेको छ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
यो तपाईँहरू चाहिँ यहाँ इलाम जिल्लाको यो सन्दकपुर देउराली बजार वडा नम्बर 3 मा चाहिँ किन आउनुभयो भन्ने कुरा चाहिँ सबैले जान्न पाउँदाखेरि अझै राम्रो। किन उपस्थित हुनुभयो, किन आउनुभयो भन्ने कुरा चाहिँ अलिकति खुलाइदिनुहोस् न। जय मङ्गोल अनि गुड मर्निङ सबैमा। यति बेला चाहिँ हामी इलामको देउराली बजारको पनि केही मासतिर डाँडामा छौँ। देखिराख्नु भएको छ यो दृश्य चाहिँ
यहाँबाट चाहिँ पूर्व दक्षिणतिर रहेछ हौ।
सन्दकपुर
यहाँबाट पूर्व दक्षिणतिर रहेछ।
केही एरिया पूर्वतिर। यहाँ चाहिँ सनराइज अहिले चाहिँ घाम उदाउने बेला भएको छ।
यहाँबाट होइन, फेरि हामी
यति सुन्दर ठाउँ छ।
दक्षिण दिशातिर लाग्यो।
के चाहिँ
यो सूर्य झुल्किँदै गऱ्यो कि
लागेको हो तर पूर्वै हो।
नेपालको भौगोलिक दृश्य हेर्नुभयो भने यति सुन्दर छ।
पूर्वै हो यहाँबाट।
समृद्ध देश भइदियो भने यहाँनिर जहीँ पनि बस्न सकिने
पश्चिम यता
कन्फ्युज अहिले चाहिँ म भएँ,
यति रमणीय दृश्यहरू छ।
म पनि डाउन भइहाल्छु नि फेरि। अनि कसलाई कता के भन्नुपर्छ भन्ने
पूर्व यतै मेरो घरबाट पनि यतै
यहाँ जे पनि लगायो भने उम्रिन्छ, फल्छ, फुल्छ। चिया बगान पनि हुने सम्भावित ठाउँ हो।
अलिकति फरक छ हल्का। हाम्रोबाट यताबाट झुल्किन्छ भने यो किन हामी धेरै उता आएको,
कुन डाँडा अरे?
पानीबाट निक्लिने घाम झुल्किन्छ अरे नि।
यता रहेछ चन्द्रमा।
त्यो त उहाँबाट पो अरे
इलामै पर्छ इलामकै ठाउँ अरे त
त्यहाँ हेर्नु न, घाम हेर्दा हेर्दै निस्किसक्यो।
ए
अब एकैछिनले निस्किन्छ।
मजाले उदाउँदो रातो भएर कि
एकैछिनमा आउँछ है।
इलाममै हो अरे।
हाम्रो मरङतिर आइसक्यो न, आइसक्यो होला, आइसक्यो।
मरङ आइसक्यो, माथि डाँडामा आइसक्यो नि।
मरङमा त पुरै रहस्य छ
त्यहाँ मात्रै रातो देखिएको छ नि त, यता त सेतो भइसक्यो।
धन्यवाद छ है।
यस्तो सुन्दर ठाउँ छ है। अब
ए त्यो अलिकति
यो केही नहुने ठाउँ नि, न भिर जान्छ, भूकम्पले नलान्छ।
सर तातो पानी खाउँ है।
हेलो श्रेष्ठ सर।
यहाँको तातो पानी नै हो एक नम्बर।
देब्रेले भए
यस्तो
हुन्छ, घुमाउँदा झरिसक्छ फेरि।
यही डिजाइनले होलीमा भएको
कहाँनिर
यही
तलबाट पानी बग्ने माटो पुरा खनेर त्यहाँ
घाम उदाएको सबैभन्दा यहाँ
साह्रै राम्रो ठाउँ रहेछ नि त्यो।
पहिलोचोटि देखिने कुन पो अरे? कन्याम कहाँ अरे?
अन्तु अन्तु अन्तु
अन्त यही हो, अन्त त्यही डाँडा हो।
होइन, खोइ कता छ हौ, त्यही हुनुपर्छ।
हो, म त त्यहाँबाट थाहा हुन्छ होइन त, त्यहाँ गएपछि चाहिँ त्यो बसोबास छ नि त्यहाँ होइन?
सबैतिर छ नि। उयो पारी त्यो सन्दकपुर गाउँपालिका
ए
डाँडातिर यतै भने जस्तो लाग्यो अस्ति लासिम भाइले भनेको।
त्यो पानी कहाँको आउँछ उताको आउँछ के
पानीले भिजाइदियो क्या,
फुस्क्यो नि पाइप।
यता सुधा बजार जाँदैन। कस्तो अहिले त्यो पानी त्यहाँ बाटो बाटो
हेर्दा हेर्दै घाम त निक्लिगयो त।
हेर्नुभयो। यहाँ बस्दा बस्दै निस्क्यो नि त उहाँ। यहाँ
कति स्पिडमा चलिरहेछ है?
कति स्पिडमा निस्किन्छ हेर्नु त हौ।
मजाले निकाल्नु न, क्या दामी गरी। श्री अन्त त यहाँ पो रहेछ।
अन्त डाँडा किन जानु त, यहीँबाट देखिहाल्दो रहेछ नि।
इलाममै पर्छ नि त अन्तु डाँडा।
अन्त तल उसमा ल त्यो के
पानीबाट पो केबाट निक्लिन्छ भन्दै थियो हो।
समुद्र।
टाइगर हिलदेखि पनि हेर्ने ठाउँै बनाएको छ कि त्यहाँ त।
ए ए
त्यहाँ चाहिँ फेरि समुद्रै देखिन्छ नि त त्यहाँदेखि चाहिँ।
त्यो डाँडादेखि त देखिँदैन रहेछ। त्यो डाँडाभन्दा त्यहाँ गएपछि त्योभन्दा अग्लो डाँडा उतापट्टि छ।
देखिँदैन
8 9
हो,
त्यस्तो पो हुन्छ त।
10 11 12
त्यो हुनसक्छ।
यहाँ हामी गहिरोबाट छौँ र पो त्यो डाँडा अग्लो देखिएको छ।
1 बजीबाट सक्नु
1 बजीभित्र सक्नुपर्छ।
हजुर,
कति
सकिहाल्छ 5।
सकिन्छ होला हौ।
छिटो निक्ल्यो मजाले
हामी लिनु हो दाजु हो कि हेर्नु त कति छिटो निस्क्यो नि।
चट्ट निक्ल्यो।
आइगयो नि पुरै पृथ्वीलाई परिक्रमा गर्नुपर्छ है।
समयले कसैलाई पनि पर्खिँदैन भनेको कारण त्यो हो क्या।
कसैलाई टाइमलाई मान्छेले पर्खिँदैन, मान्छेलाई टाइमले पर्खिँदैन।
आदरणीय दर्शकवृन्दहरू, हेर्दै हेर्दै सूर्य उदाइसकेको छ, निस्किसकेको छ।
Time is tide wide for no man भनेको चाहिँ समय र परिस्थितिले मान्छेलाई पर्खिँदैन अरे क्या।
यति छिटो तपाईँले देख्नु पनि यति
पर्खिँदैन।
Time and tide for none भन्छ।
रफ्तारमा छ।
गोराहरू त त्यो उसमा त्यो लिएर हिँड्छ नि त।
हजुर, त्यही त इङ्ग्लिस टाइम भन्छ नि त अब।
ल फाइनल्ली सूर्य
हजुर,
Time and tide wait for none.
चाहिँ उदाइसकेको छ र यहाँ सबै
समय र
जानी राख्नु
साथीहरू बिहानै हामी
छालले कसैलाई पर्खिँदैन अरे।
Time wait,
पानी पिइरहेका छौँ, तातो पानी।
time wait.
यहाँ आदरणीय दाई, जय मङ्गोल, सबैमा जय मङ्गोल,
Time is time wide, time is tide wide. Jay Mongol.
Jay Mongol.
जय मङ्गोल।
जय Mongol.
Time is tide wide for no man. समय र परिस्थितिले मान्छेलाई पर्खिँदैन अरे क्या।
धेरै छ अर्को छ राम सर
राम दाईको निवासमा हामी आएर आज बास बसेका छौँ, रात गुजारा गरेका छौँ।
अध्यक्ष वडा अध्यक्ष
एकदम
एकदम न्यानो गरी
आनन्दले बस सुतियो र यति बेला चाहिँ तातो पानी पनि दिएर हामी पिउँदैछौँ।
लाग्यो।
निकै रमाइलो छ।
तपाईँको नि क्यामेरा फर्काइदियो भने राम्रो आउँछ।
एकदम।
हजुर,
क्यामेरा फर्काइदियो आफ्नो आउँथ्यो।
होइन,
मूलवासी नाम मात्र होइन, भावनात्मक हिसाबले यहाँ चाहिँ हरेक कुराको पाठ सिक्ने ठाउँ चाहिँ इलाम रहेछ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ बुझेका छौँ।
मानवता नहराएको ठाउँ इलाम रहेछ भन्ने कुरा चाहिँ हामीले पनि महसुस गरेका छौँ। र यो संस्कारहरू चाहिँ, मङ्गोल संस्कारहरू चाहिँ यसरी सबैजनाले सिक्नुपर्छ भन्ने तपाईँहरूले यहाँबाट पनि अझै सिक्नुभयो नि त।
हजुर,
ल ल, धन्यवाद।
धेरै कुरा सिक्यो, भौगोलिक वातावरण, यहाँको जनसमुदायसँग भेटघाट।
यति रमणीय दृश्य छ नि, अब देखिराख्नु भएको छ यहाँ।
यति राम्रो माटोहरूले सजिएको हाम्रो देश, आफै सुन्दरताले भरिएको देश आज दलदल, गरिबीको दलदल भासमा डुबाउने चाहिँ शासकहरूले गर्दा खेल खेलेर आज हामी यसरी चाहिँ
यसलाई।
हरेक एङ्गलबाट अब फेरि हिजो जुन गुमिएको चिजहरूलाई प्राप्त गर्नुको निम्ति र हाम्रो जति पनि पुर्खाहरूले हाम्रो हकहितको लागि लडिदिनु भएको उहाँहरूको न्यायको निम्ति, उहाँहरूलाई न्याय नदिएसम्म हाम्रो चाहिँ उद्धार नहुने भएको हुनाले उहाँहरूलाई न्याय दिनको निम्ति चाहिँ हामी आज यसरी चाहिँ दिनरात दौडधुप गरिरहेका छौँ। यसमा चाहिँ अब यहाँका इलामवासी मूलवासी दाजुभाइहरूले एकदम भावनात्मक हिसाबले चाहिँ हामीलाई चाहिँ सम्मान गर्नुभएको छ। यो चाहिँ एकदम सबैले सिक्नुपर्ने पाठ रहेको छ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
यो तपाईँहरू चाहिँ यहाँ इलाम जिल्लाको यो सन्दकपुर देउराली बजार वडा नम्बर 3 मा चाहिँ किन आउनुभयो भन्ने कुरा चाहिँ सबैले जान्न पाउँदाखेरि अझै राम्रो।
हजुर,
किन उपस्थित हुनुभयो, किन आउनुभयो भन्ने कुरा चाहिँ अलिकति खुलाइदिनुहोस् न।
चाहिँ हाम्रो यो देशको भूमिपुत्र मूलवासी मङ्गोलहरूको चाहिँ म्युजियम, मङ्गोल म्युजियम भवन चाहिँ बन्दैछ र त्यसको अब ढलान आज हुँदैछ।
हजुर, ए ए
त्यसको छत ढलानको लागि हामी आएको हौँ। र अब यो म्युजियम भवन किन बनाउनु पर्यो भन्ने सवालमा चाहिँ अब हामीले गुमाएको चिजहरूलाई यो भवनमा चाहिँ राखिनुपर्छ र हामीले मुखले मात्र होइन, अब व्यावहारिक रूपले अगाडि बढ्नुपर्छ र व्यवहारमा लागू गर्दै अगाडि बढियो भने मात्रै हाम्रो जुन गुमेको चिजहरू चाहिँ प्राप्त गर्न सकिन्छ भनेर त्यो भवनलाई चाहिँ आज निर्मित भवनलाई चाहिँ छत ढलानको लागि चाहिँ हामी लगभग मोरङ जिल्ला, झापा जिल्ला अनि हरेक चाहिँ ठाउँहरूबाट चाहिँ आज लगभग हिजै हामी चाहिँ 60-70 जना जस्तो यहाँ जम्मा भएको छौँ। अब कामतिर लाग्न लागेका छौँ। अब काममा गइसकेपछि फेरि पनि प्रष्ट रूपमा तपाईँहरूले चाहिँ हामीले किन गएको रहेछ भन्ने कुरोहरू चाहिँ प्रष्ट रूपमा पाउनुहुनेछ।
तपाईँहरूले त्यो जुन कार्यहरू चाहिँ गरिराख्नु भएको छ अवश्य पनि राम्रो कार्य छ। तथापि पनि पहिचानवादीकै कुरा उहाँहरूले चाहिँ एउटा आफ्नो जुन संस्कृतिहरू, आफ्नो जुन ऐतिहासिक थलो कुराहरू चाहिँ जुन छ ती मास्नु हुँदैन, मासिरहेको छ, ती चाहिँ जोगाउनुपर्छ भनेर उहाँहरू पनि त लडिराख्नु भएको छ भने मङ्गोलले त्यहाँनिर चाहिँ जति पनि मङ्गोलका नेता कार्यकर्ताहरूले चाहिँ आवाज नउठाइरहेको गुनासो पनि आइरहेका छन्, ती तपाईँले चाहिँ कसरी त्यसलाई चाहिँ दिन चाहनुहुन्छ?
यस कुरामा चाहिँ के छ भन्दाखेरि पहिचानवादी साथीहरूले लडेको लडाइँ, उहाँहरूले लडेको लडाइँ चाहिँ शत्रुलाई नचिनिकन लडेको लडाइँ हो। आज उहाँहरूलाई हरेक चिज हाम्रो गुमिसक्यो भनेर चाहिँ कराउँदै हुनुहुन्छ, तर कसलाई उहाँहरूले निर्वाचनमा चाहिँ जिताउँदै हुनुहुन्छ भने जसले आज शरणार्थी बनाइसक्यो उसैलाई चाहिँ चुनावमा चाहिँ भोट दिँदै जिताउँदै अनि अहिले चाहिँ आफ्नो चाहिँ भाषा गुम्यो, लिपि गुम्यो, हाम्रो थाकथलोको नामहरू गुमिसक्यो भनेर कराउँदै हुनुहुन्छ। यो चाहिँ भनेको तुक बिनाको यो लडाइँ हो र यो लडाइँले कहिले पनि हामीले गुमेको चिजहरूलाई प्राप्त गर्न सकिँदैन। यो कुरामा चाहिँ पहिचानवादी साथीहरूले यो भिडियो हेर्नुभयो भने पनि अब पहिचानवादीले पहिचान के हो र अस्तित्व के हो भन्ने कुरो चाहिँ गम्भीर रूपमा अध्ययन गर्नु जरुरी छ। पहिचान भनेको समय अन्तर्गत फेरिँदै जाने कुरा हो, तर अस्तित्व भनेको संसारको जुनसुकै कुनामा पुग्दा पनि फेरिँदैन। त्यस कारणले उहाँहरूले लडेको नामको निम्ति हो, तर हामीले लड्दै गरेको चाहिँ अस्तित्वको निम्ति, यो संसारले चिन्नुको निम्ति हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको लडाइँ र हाम्रो लडाइँ आकाश र जमिनको फरक छ र हामीले लड्दैछौँ अहिले कसैसँग अहिले हामीले एक शब्द नबोलिकन चाहिँ हाम्रो डाक्टर गोपाल गुरुङ महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यूको रिसर्च सेन्टरहरू बनिसकेको छ। अनि अब यी सन्दकपुरमा चाहिँ मङ्गोल म्युजियम भवन अब बन्दैछ। अब यी कार्यहरू सके पछाडि केही फेरि बढ्नेछ र हिजो जसले हाम्रो निम्ति मेरो गर्दन काट्देऊ तर यो देशको मूलवासीहरूको भाषा लिपि नमारिदेऊ भन्ने सिर्जङ्गा थेबे जस्ता हाम्रा ऐतिहासिक व्यक्तित्वहरूको भोलि चाहिँ यहाँ शालिगहरू निर्माण हुनेछ, उहाँहरूको नाममा चाहिँ कलेजहरू निर्माण हुनेछ र लखन थापा जस्तो चाहिँ हाम्रो चाहिँ पुर्खाहरूको नाममा चाहिँ त्यस्तो रिसर्च सेन्टरहरू, त्यस्तो चाहिँ कलेजहरू बन्नेछ, बनाउनेछौँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनले। र यो चाहिँ हाम्रो क्रमबद्ध रूपले हाम्रो यो चाहिँ अगाडि बढ्नेछ र अब सुरुवात भइसकेको छ। हामीले जनतालाई मुखले होइन व्यवहारले चाहिँ प्रस्ताउँदै अगाडि बढ्नुपर्छ।
आदरणीय दर्शकवृन्दहरू, मैले उहाँको परिचय नदिनै सुरुवात गरेको छु। उहाँ चाहिँ उर्लाबारी नगरसभाका अध्यक्ष मनबहादुर राईजी हुनुहुन्छ। अध्यक्षज्यू, तपाईँले भनिरहँदाखेरि अब पहिचानवादी पनि मूलवासी नै भन्ने, एउटा आदिवासी पनि मूलवासी नै एकै हो भन्ने कुरा चाहिँ आइरहेको छ।
हजुर,
आदिवासी र मूलवासीको त लगभग लगभग तपाईँहरूले धेरै ठाउँमै भनिराख्नु भएको छ, मूलवासी र आदिवासी एक होइन, एउटै शब्द होइन भन्ने कुरा। त्यो गरिरहँदाखेरि तपाईँहरू कोही आदिवासी भन्दै कुद्ने, कोही मूलवासी भन्दै कुद्ने, तपाईँहरू एउटै वर्णका सब उहाँहरूले पनि भन्नुभएको छ हामी पनि मङ्गोलै भन्ने चाहिँ कुरा आइरहेको छ। तर तपाईँहरू यसरी आफ्नो विभिन्न जातीयता र धार्मिकता अथवा पहिचान कसैलाई चाहिने कसैलाई चाहिँ अस्तित्व भन्दै कुदिरहँदाखेरि तपाईँहरू जहिले फुटिरहेको मात्रै महसुस मैले पनि गरेको छु र जनताले पनि, लोक समुदायले पनि तपाईँहरू कहिले एकजुट हुने भन्ने कुरा चाहिँ उहाँहरूको प्रश्न एकदम खडा भइरहेको छ। त्यो सँगसँगै यतातिर देखिराख्नु भएको छ कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजावादी एउटै हुन् भन्ने पनि तपाईँहरू भनिराख्नु भएको छ। एउटा कुरा तपाईँहरूले त्यो पनि भन्ने अनि यता कुरा तपाईँहरू चाहिँ अर्को कुरा तपाईँहरू चाहिँ एक नहुने, यसले चाहिँ भोलिको दिनमा गर्ने रिजल्ट अथवा परिणाम केले दिन्छ त? भोलि तपाईँहरूले कसरी यसरी जित निकाल्न सक्नुहुन्छ त?
एकदम चाहिँ महत्त्वपूर्ण र एकदम चाहिँ सोध्नुपर्ने प्रश्न तपाईँले सोध्नुभयो। यो पहिचानको नाममा र अस्तित्वको नाममा फ्याक्सन भएर तपाईँहरू हिँड्दै हुनुहुन्छ, कसरी चाहिँ यहाँ जित निकाल्नुहुन्छ भन्ने प्रश्नमा चाहिँ हामी निश्चित रूपमा हाम्रो जित निश्चित छ। तर जति पनि हाम्रो कतिपय पहिचानवादी तल्लो लेभलको साथीहरूले स्वीकारिसक्नु भएको छ हाम्रो लडाइँलाई, उहाँहरूले बुझिसक्नु भएको छ। केही परिचालित व्यक्तिहरूले गर्दाखेरि यसरी चाहिँ झुन्ड झुन्ड देखिएको जस्तो हो। तर लगभग अब मङ्गोलले हरेक घर घरमा पुगेर मङ्गोलले लड्दै गरेको लडाइँलाई चाहिँ हामीले चिर्दै नै चाहिँ कन्भिन्स गरिसकेका छौँ र अझै पनि गर्ने नै छौँ। र जुन कुरा जित निकाल्नुको लागि असम्भव भन्ने कुरा तपाईँले भन्नुभयो, तर मङ्गोलले लड्दै गरेको लडाइँ चाहिँ जसरी खोला आज मूल फुटेर निस्किन्छ त्यो खोला ओह्रालै बग्ने हो, कहिले पनि पहाडतिर हिमालतिर बग्दैन। त्यो चाहिँ के हो भन्दाखेरि प्रकृतिको नियम रहेछ। र मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै गरेको लडाइँ पनि जसरी आज खोला आफ्नो नियम र सिस्टमभित्र बसेर बगेको छ, मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले पनि त्यसरी नै हामी यहाँको प्रकृति, यहाँको चाहिँ भूमिपुत्र, यहाँको मूलवासी हौँ र नस्लको आधारमा मङ्गोल हौँ र हाम्रो लडाइँ जसरी खोला बगेको छ त्यसरी नै सम्भव छ भन्ने कुराहरू चाहिँ म दिन सक्छु। र पहिचानवादी साथीहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसन हिजैदेखि भन्दै आइरहेका छौँ हामीले। हामी तपाईँहरूसँग बसेर पनि बहसहरू पनि गरिसकेका छौँ, तपाईँहरूसँग हामीले धेरै कुराहरू पनि सेयर गरिसकेका छौँ। तर केही आफ्नो व्यक्तिगत सानो स्वार्थले गर्दाखेरि हाम्रो देशमा गुमेको चिजहरू, हामीले गुमाइएको चिजहरू आज 464 वर्षसम्म हामीले थिची मागेर, हामीले किल्ची मागेर, पिसी मागेर आज जनावरको रूपमा हामीले बाँच्नु परेको छ। यो कुरामा चाहिँ यो जुन भिडियो हेरिराख्नु भएको छ तपाईँहरूले यही भिडियो मार्फत पनि हेर्नुभयो भने राम्रोसँग केलाएर हेर्नुहोला र अध्ययन गर्नुहोला। आज मङ्गोल नेसनल अर्गनाइजेसन सिर्फ पूर्वमा मात्र होइन, देशव्यापी 77 जिल्लामा चाहिँ यसले चाहिँ सङ्गठन बढाइसकेको छ र सङ्गठन बढाउँदा बढाउँदै अहिलेसम्ममा व्यवहारिक रूपले हिजोको दिनमा जो डाक्टर गोपाल गुरुङज्यूलाई एकदम आत्मसात दिएर चाहिँ सघाउनु हुने व्यक्तित्वहरूको घरहरू पनि बनाइसकिएको छ दुईजनाको। र अब अघि नै पनि मैले भने भवनहरू बनिसकेको छ भनेर। र यसरी चाहिँ हामी व्यावहारिक रूपमा अगाडि बढ्दा मात्रै हाम्रो देश बन्ने हो। र हाम्रो देश बन्नको निम्ति भिजन चाहिन्छ र देश बनाउनुको निम्ति हामीले अब अहिले नै हाम्रो भिजन सबै यहाँ भन्न सक्दैनौँ, तर देश बनाउनुको निम्ति युगपुरुष महामानव डाक्टर गोपाल गुरुङले चाहिँ यस्तो भिजन कोरेर छाड्नु भएको छ, जुन भिजनमा हामीले हिँड्यौँ भने मात्र यो देशको समृद्धि सम्भव छ भन्ने कुरा चाहिँ मैले राख्न चाहन्छु।
ठिकै छ आदरणीय दर्शकवृन्दहरू, अध्यक्षज्यू, यो आजको संवादको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र जति पनि गाउँघरमा जाँदाखेरि भन्ने कुरा चाहिँ अहिले मङ्गोलहरू कुदिरहे पनि, जति गाउँघर कुदे पनि दुःखै मात्रै हो। भोलि चुनाव आइसकेपछि जनताहरूले जिताउने त कङ्ग्रेस, एमाले, माओवादी नै हुन्। सबै बिकाउ, अहिले जनताहरू बिकाउ नै छन्, किनिहाल्छन्, सकिहाल्छन्, पैसा उनीहरूसँग अथाह रूपमा छ, ती पार्टीहरूले जितिहाल्छन् र मङ्गोल नेसनल अर्गनाइजेसनले जित निकाल्न सक्दैन भन्ने कुरा छ। र यो विषयमा एउटा त्यो भयो र अर्को कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यदि जित निकालेन भने तपाईँहरूको जुन उद्देश्य, तपाईँहरूको जुन भिजन, मिसन, गोल छ त्यो पुरा हुन नसक्ला। त्यसमा तपाईँको विचार अलिकति तपाईँले त्यस विषयमा चाहिँ प्रश्न बनाइदिनुहोस् न।
जसरी प्रकृतिको नियम भनेर अघि मैले भने, मङ्गोलले लड्दै गरेको लडाइँ प्रकृतिको नियम अनुसार हो, त्यसो भएर जित निश्चित छ। तर अहिले नै जित्न सक्दैनौँ कि भन्ने कुरामा पनि म के भन्न चाहन्छु भने हाम्रो मान्छेहरू अब राज्यले दिएको जुन अहिलेसम्मको पाठले गर्दाखेरि हामीलाई चाहिँ साथ सहयोग गर्ने भइसकेको छ। र फेरि पनि म के भन्न चाहन्छु भने जस्तै अहिले राजाको नाममा एकदम चाहिँ जनमास उतार्ने कामहरू भइरहेछ। अनि यहाँ चाहिँ मुकुमलुङको नाममा चाहिँ एकदम चाहिँ पहिचानवादीहरूले चाहिँ आवाज उठाइरहेको अवस्था छ। र यो जुन मुकुमलुङको विषयमा म थोरै भन्न चाहन्छु। मुकुमलुङ भनेको नाम चेन्ज गरेर पाथी भएर राखिसकेको छ यहाँको शासकहरूले। र मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर आन्दोलन गरेर त्यो हुनेवाला होइन। हिजो जुन निर्वाचन हुँदाखेरि निर्वाचनमा कसले हामीलाई संरक्षण गर्छ, हामीलाई संरक्षण गर्ने व्यक्तित्वहरू को हो भनेर चाहिँ यहाँको चाहिँ समुदायले बुझ्नु जरुरी छ। अहिले मुकुमलुङ बन्दा पनि त्यही आर्यलाई फाइदा हो, नबन्दा पनि उसैलाई फाइदा छ त। अहिले पुजारी उनीहरू नै छ, ठुल्ठुलो होटलको मालिक उनीहरू नै छ।
त्यो कसरी?
अब केबल कार बन्दाखेरि मालिक त त्यही आर्य नै हुने हो। र अहिले हाम्रो दाजुभाइलाई के गरिँदैछ भन्दाखेरि तुक बिनाको लडाइँमा, फल बिनाको चाहिँ लडाइँमा चाहिँ उहाँहरूलाई चाहिँ आन्दोलनमा उतारिरहेछ। मेचीदेखि महाकालीको चाहिँ हाम्रो चाहिँ पहिचानको नाममा चाहिँ कुर्लिने व्यक्तित्वहरूले गर्दाखेरि हाम्रो मान्छेहरूले त्यहाँ व्यर्थैमा ढुङ्गा मुढा खाइरहेछ। यो भन्दा पनि आर्यलाई नै फाइदा छ, नभन्दाखेरि पनि आर्यलाई नै फाइदा छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले यो सानोतिनो कुराहरूमा हामी बोल्दैनौँ। किन बोल्दैनौँ भन्दाखेरि यी कुराहरू भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको लागि सानो सानो छिटफुटका कुराहरू हुन्। मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेपछि यी नामहरूलाई कसरी हामीले संरक्षण गर्नुपर्छ, यी चाहिँ ठाउँहरूलाई कसरी संरक्षण गर्ने पर्छ भन्ने कुरा त हाम्रो महामानव युग पुरुष डाक्टर गोपाल गुरुङले मजाले हामीलाई चाहिँ दिइराख्नु भएको छ। त्यस कारणले यस विषयमा मङ्गोलहरू किन बोल्दैन भन्ने प्रश्नमा चाहिँ
अलिकति मैले त्यहाँ रोकेँ तपाईँलाई।
हजुर
जस्तै सानो सानो कुरा भन्नुभयो नि, सानो सानो कुराहरूबाटै चाहिँ लोक समुदायको मन जित्ने होला नि त। जस्तै विकासका कुरा, साना साना बाटो एकैचोटि माथि त नपुगेला त, के कस्तो छ?
होइन, यसो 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 अहिलेको लागि क्षणिक मन जितिएला तर फाइदा त उसैलाई हुने हो नि त। त्यस कारणले यो कुरा चाहिँ बुझ्नु चाहिँ जो आज आन्दोलनमा जाँदै हुनुहुन्छ यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ। हामीले लड्दै गरेको लडाइँले फाइदा चाहिँ कहाँनिर पुग्दैछ, कसलाई त्यसको फल मिल्दैछ भन्ने कुरा चाहिँ बुझ्दाखेरि राम्रो हुन्छ। किनभने अब उसैलाई फाइदा छ भने किन अहिले हामी मरौँ दाजुभाइ? अहिले त हामीलाई त दाजुभाइ लडाएको हो। दाजुभाइ लडाउनुलाई चाहिँ राज्यले चाहिँ हरेक चाहिँ विकल्प खोजी खोजी चाहिँ लडाउँदैछ। त्यसमा पनि मङ्गोलहरू पनि त्यहाँ तानिएर यसो चाहिँ आन्दोलन गर्छ कि भन्ने उसको पनि आशा हो।
मेरो प्रश्न कहाँनिर थियो भन्दाखेरि जस्तै अबको 84 पनि नजिकिँदैछ होइन, यसरी अब चुनाव आइरहँदाखेरि 79मा पनि जित निकाल्न सकेन र 84मा पनि निकालेन भने तपाईँहरू जस्तो नेता कार्यकर्तादेखि लिएर अरू लोक समुदायहरूले बुझ्नुपर्ने र त्यो जुन मनको कुरा पनि आउँछ त्यहाँनिर चाहिँ भोलि हार निस्किँदाखेरि चाहिँ कस्तो खालको तपाईँहरूको विचार आउँछ भन्नु खोजेको मैले कुरा चाहिँ तपाईँहरू निराशा भएर ब्याक हुनुहुन्छ अथवा चाहिँ जनताहरूलाई के दिनुहुन्छ, के सन्देश तपाईँले दिनुहुन्छ र कसरी उहाँहरूलाई चाहिँ बुझाउनुहुन्छ भन्ने कुरा पनि हो।
त्यो विषयमा त हामी स्पष्ट छौँ। हामी जित्दा पनि हामीले हाम्रो गति छोड्ने होइनौँ, नजित्दा पनि हामीले हाम्रो गति छोड्ने होइनौँ।
ए
तर हाम्रो जित रात दिन अदृश्य रूपमा चाहिँ हामीले जितिरहेछौँ।
अदृश्य रूपमा चाहिँ।
अहिले राज्यले सलबलाउनुको अर्थ पनि लगभग मङ्गोल नेसनल अर्गनाइजेसनलाई बढेको देखेर यिनीहरूलाई कसरी रोक्न सकिन्छ भनेर नै यो सलबलिएको जस्तो मलाई अनुभूति भएको छ।
तर मङ्गोलको कुरा त एउटै ल्याउँदैन नि त, जस्तै अरू पार्टीका
होइन, उहाँहरूले त्यो ल्याउनै पनि सक्नुहुन्न नि। आज मङ्गोल त यस्तो विषय बनेको छ, उहाँहरूले मङ्गोल शब्द बोल्दाखेरि उहाँहरूले थाम्नै पनि गाह्रो छ।
यसो पनि होला नि त
मङ्गोल शब्द बोल्नु बित्तिकै उहाँहरू त साँच्चै भन्नु हो भने त तर्सिनुहुन्छ नि त।
अध्यक्षज्यू, यसो पनि होला नि त, जस्तै अरू पार्टी अब हामी ठुल्ठुला छौँ भने अलिकति ठुला होलान्, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिलेसम्म उहाँहरूको आँखामै परेको छैन होला नि त, कि के छ?
यसो तपाईँले सोध्नुभएको प्रश्न जस्तै ठुलो हुँ भनेर अब त बोलीले र सोचले चाहिँ भएन नि त। अहिले लोकतन्त्र आएको कति वर्ष भयो? 30-40 वर्षको अन्तरालमा के काम भयो भन्ने सवालमा त अहिलेसम्म त जिरो हो नि त। अहिलेसम्म साँच्चै भन्नु हो भने पर व्यक्तिलाई लाख रुपियाँ ऋण पारिराखेको छ यिनीहरूले, तर पर व्यक्ति यो देशको 3 करोड नेपाली जनतालाई चाहिँ लाख रुपियाँ ऋण पारेर मैले यहाँ चाहिँ यस्तो गरेँ उस्तो गरेँ भनेर भन्नु मिल्दैन। त्यस कारणले गर्दा अब जनताहरूले चाहिँ समुदायहरूले चाहिँ बुझ्नु जरुरी छ कि यो ठुला दल बनाउँदाहरूले अब यो देशमा केही गर्नु सक्दैन भन्ने कुरामा चाहिँ विश्वस्त हुनुपर्छ। किनभने उहाँहरूको व्यवहार त हेरिसकियो त। उहाँहरूले अहिलेसम्म के गर्नुभयो भन्दाखेरि देशलाई लुट्ने काम, जनतालाई लुट्ने काम, जनतालाई झुक्क्याउने काम भन्दा के चाहिँ गरिएको छ त? रोड बनाउँदा बनाउँदै भत्किएको छ धेरै ठाउँ, हरेक चिजहरू बनाउँदा बनाउँदै चाहिँ भत्किएको पुलहरू छ। त्यस कारणले गर्दाखेरि अझै पनि हामीले व्यवहारदेखि नबुझ्ने हो भने हामी अझै पनि डुब्दैछौँ। र यो माटोको सुहाउँदो, यो माटोलाई माथि उठाउनुको लागि र 3 करोड नेपाली जनताहरूलाई चाहिँ एउटा स्वास्थ्य, शिक्षा, आर्थिक हरेक कुरामा सुरक्षित बनाउनुको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अब अरू कुनै विकल्प छैन।
दिगो शान्ति, दिगो विकास होइन, दिगो समृद्धको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लडिरहेको छ।
हजुर हजुर, त्यसको लागि हो र विकल्प छैन। अब हामीले त त्यसरी बुझ्ने हो, होइन भने त अहिलेसम्म यत्रो वर्ष उनीहरूले चाहिँ कुर्सीमा घरि नमिलेको, घरि केमा नमिलेको, यो नमिलेको होइन, उनीहरूले मिली मिली चाहिँ यहाँ देशलाई कङ्गाल बनाएर चाहिँ उनीहरूले जहिले तहिले चाहिँ यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ एक चोक्टा मासु र एक गिलास रक्सीमा बिक्ने बनाएर चाहिँ उनीहरूले सत्तामा चाहिँ रैदल गर्नुको निम्ति खेलिएको नीतिभन्दा बाहिर केही पनि छैन। उनीहरूसँग अहिले ठुलो दल भन्नेहरूसँग हामीसँग आओस्, हामी उहाँहरूलाई मजाले सिकाउन सक्छौँ। उहाँहरूसँग केही पनि छैन त्यस्तो भिजन।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँहरूले चाहिँ जुन उहाँले गरे जस्तो भोलिका दिनमा अथवा अहिले पनि कुनै पनि नेता कार्यकर्ताहरूलाई चाहिँ अथवा लोक समुदायलाई चाहिँ तपाईँहरूले चाहिँ किनेर कुदाउनु भएको छैन।
हामी स्वइच्छाले हिँड्ने हो। जो आज यहाँ 70 जनाभन्दा माथि आउनुभएको छ आफ्नो स्वइच्छाले, त्यो चाहिँ हाम्रो जिम्मेवारी हो भनेर आएको हो।
सङ्गठनले खर्च
र अझै पनि आउने त धेरै नै थिए हाम्रा चाहिँ साथीहरू, तर उहाँहरू चाहिँ अब सबै मात्रै भेला भएर यहाँ भेला भएर मात्रै पनि हुँदैन र यहाँ जति काम हुन्छ त्यति जति मात्रै हामी भेला भएको।
जति पनि यहाँ आउनु भएको छ नि, तपाईँहरू सङ्गठनले खर्च लगाइदिएर हो या आफ्नो पर्सनल खर्च?
हजुर, होइन होइन, हाम्रो आफ्नो पकेट मनीले हामी यहाँसम्म आएको छौँ। सङ्गठनलाई त हामीले चाहिँ कसरी बचाउने भनेर अहिले हामी हरेक जोडजाम गरिरहेछौँ, त्यसरी हो।
ए धन्यवाद छ अध्यक्षज्यू। र हामी कार्यक्रमको अन्तिम चरणमा पुगेको कारणले गर्दाखेरि तपाईँको केही भनाइहरू म यो भन्न चाहन्थेँ भन्ने तपाईँको विचारमा छ भने भन्न सक्नुहुन्छ।
आज जति पनि यो चाहिँ सञ्जाल हेरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ यो शब्दहरूलाई मनन गरिदिनु होला। पहिचान भनेको के हो र अस्तित्व भनेको के हो, यो कुरा चाहिँ राम्रोसँगले छुट्याउनुपर्छ। हामीलाई नजानिने तरिकाले चाहिँ यो देशको शासकहरूले फसाइसकेको छ, शरणार्थी बनाइसकेको छ। यो कुरामा हामी गम्भीर भइएन भने, अझै पनि हामी पहिचानकै निम्ति दौड्यौँ भने हाम्रो भावी सन्ततिहरूले भोलिको दिनमा हामीलाई थुक्नेछ। त्यसकारणले यो सञ्जाल हेरेर तपाईँहरूले चाहिँ एकदम चाहिँ तपाईँहरूले पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै गरेको लडाइँहरूलाई चाहिँ प्रचार प्रसार गरिदिनु होला भन्ने कुराहरू राख्दै तपाईँहरूसँग फेरि फेरि पनि कुनै सञ्जालबाट भेट हुने बाचा गर्दै यहाँ मेरो भनाइहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
हस् त, धन्यवाद। ल आदरणीय दर्शकबिनहरू, उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन उलाढाल नगरसभाका अध्यक्ष र यसरी नै तपाईँहरूमा आज फेरि पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउने जमर्को गर्ने नै छु। आज भने समयले अलिकति हामीलाई छोडिसकेको कारणले गर्दाखेरि यति हामीले तपाईँहरूमाझ विचारहरू व्यक्त गर्न सक्यौँ र के अब हामी हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सन्दकपुर गाउँपालिका वडा नम्बर 3 देउराली बजार नजिकै बनिरहेको मङ्गोल म्युजियम भवन को ढलान हुने भएकोले गर्दाखेरि हामी त्यतातिर लागिरहेका छौँ र फेरि त्यताको पनि तपाईँहरूलाई म अपडेट गराउनेछु।
कताबाट तान्नु
यहाँ साथीहरू सबै आउँदै हुनुहुन्छ। यति बेला हामी चाहिँ हस्त जय मङ्गोल।